बिहेको 4 महिनामै रहस्यमय मृत्यु। कुवेत गएर छोरीको लागि जोडेकी थिइन् दाइजो। घटनापछि श्रीमान र सासू बेपत्ता। बिहेको 4 महिनामै अल्कामाथि श्रीमानले हात र लात छोड्न थाले। सानैमा बुबा गुमाएकी अल्कालाई आमाले दुःखले हुर्काएकी थिइन्। यसमाथि बिहेमा श्रीमान र उनको परिवारले ठुलै नाटक गरेका थिए। सबैसँग हात जोडेर अन्तिममा बेहुला बिहे गर्न राजी भएका थिए, जसले गर्दा अल्का माइती फर्किन मानिनन्। आफ्नो भाग्य यस्तै रहेछ भन्दै कुटपिट र तुच्छ वचन सुन्दै बसिन्। यो सहनशीलताले उनलाई मृत्युको बाटोमा लग्यो। घटनासँगै सासू र श्रीमान फरार छन्। 22 वर्षीय अल्का यादवको जन्म रौतहट पटुवा विजयपुर नगरपालिका वडा नम्बर 9 बडेरामा भएको थियो। उनको एक भाइ पनि छन्, तर भाइ जन्मेको केही समयपछि रामनारायण यादव दुर्घटनामा परेर पोखरामै उनको ज्यान गयो। यसपछि दुई बच्चाको जिम्मेवारी रुना देवी यादवको थाप्लोमा आयो। यो पीडामा साथ दिने रुना देवीको कोही थिएनन्। उनले पनि सानैमा आमा बुबा गुमाएकी थिइन्। बिहेपछि दुई दाजु पनि अचानक गुमाइन्। यसपछि उनका काकाहरूले सम्पत्तिको लागि ठुलै षड्यन्त्र रचे। रुनाको जन्म दर्ता लुकाइदिए, जसले गर्दा उनको नागरिकता बनेन र उनी कानुनी उपचारमा पनि जान सकिनन्। उनलाई दुई छोराछोरीको पेट भर्नु थियो। महिना पछि अदालत धाउन सक्ने समय र वकिललाई दिने पैसा उनीसँग थिएन। सबैतिरबाट एक्लिएकी रुना देवी छोराछोरीको लागि बाँच्न थालिन्। तर सन्तानको आशामा बाँच्दै गर्दा छोरी पनि गुमाइन्। आफ्नो मुटुको टुक्रा गुमाउँदा उनी होसमा छैनन्। जुन पीडाबाट उनी गुर्जिरहेकी छिन् त्यो शब्द हामी बयान गर्न सक्दैनौँ। वडा अध्यक्ष राकेश यादवका अनुसार रुना छोरी अल्कालाई पढाउन चाहन्थे, जसको लागि मजदुरीसँगै खेती किसानी गरेर अल्कालाई पढाइन्। अल्का राम्रैसँग पढिरहेकी थिइन्, तर 9 कक्षासम्म पढेपछि अल्काको पढाइबाट मन हट्यो र आमालाई सहयोग गर्न थालिन्। उनीहरूले पनि दबाब दिएनन्। अल्का हुर्किँदै उनको बिहे गर्ने उमेर पनि भयो, तर राम्रो घरको बेहुला पाउन दाइजो पनि उत्तिकै लाग्छ, जुन मधेसतिरको एक रोपनी रहेको छ। यसपछि छोरीको दाइजो जुटाउन रुना कुवेततिर लागिन् र विदेशमा अर्काको घरमा भाँडा माझेर भए पनि उनले केही रकम जोडिन्। दाइजोको लागि रकम जम्मा भएपछि रुना कुवेतमा बसिनन्। जन्मभूमि आएको केही समयपछि अल्काको लागि बिहेको केही प्रस्ताव आयो, जुन कटहरिया नगरपालिका 1 भासेधवा गाउँबाट थियो। भासेधवा गाउँको अन्केश यादव र उनको परिवार रुनालाई राम्रो लाग्यो। छोरी अल्कालाई पनि राजी भइन्। दाइजो के कति लिने पनि पक्का भयो र गत माघमा अल्काको बिहे पनि पक्का भयो। तर बिहेकै दिन बेहुला परिवारको नाटक सुरु भयो। दाइजोमा थप मोटरसाइकल नदिए जन्ती लिएर नआउने उनीहरूको अडान थियो। यता अल्का एकल आमाले जेनतेन हुर्काएकी छोरी थिइन्। नगद 2 लाख दाइजोको रूपमा दिइसकेकी थिइन्। गरगहना र अन्य सामान पनि छोरीसँगै जाँदै थियो। हातमा मेहेन्दी लगाएर बेहुलीको रूपमा सजिएर छोरी कोठामा थिइन्। बिहेमा आएका पाहुना आफ्नो आफन्त जन्तीको लागि तयारी गरिरहेका थिए। उता मोटरसाइकल नदिए नआउने भनेपछि रुना मर्नु न बाँच्नु स्थितिमा पुगी। उनको यो परिस्थितिमा कसैलाई दया लाग्यो। यसपछि लगत्तै मोटरसाइकल पनि दिइन्। यसपछि अल्काको डोली उठ्यो। अब त पोहीसँगको घरमा राम्रोसँग बस्लान् भन्ने रुनाको आशा थियो। बिहेको केही दिनमै जवाई अन्केशले कुटपिट गर्न थाले। अति भएपछि अल्काले आमालाई बताउन थालिन्। रुनाले जवाई र उनको परिवारसँग सल्लाह गरिन्, तर रुना एक्लो थिइन्। साथै उनको छोरा पनि सानै भएकाले त्यसै यादवको यातना रोकिएन। अल्कालाई आफ्नो घरमा नराखिने भन्दै धम्की दिन्। किन अन्केशले अल्का र उनको परिवारलाई दुःख दिइरहेका थिए भन्दा हाम्रो स्रोतका अनुसार अन्केश पहिलादेखि नै अन्य युवतीसँग सम्बन्धमा थिए, जोसँग नबोल्ने भन्दै अल्काले सम्झाउँथिन्। उनले भने छोड्ने धम्की दिन्थे र कुटपिटमा उत्रिन्थे। जेठ 20 गते छोरी अल्काको मृत्युको खबर रुनालाई पुग्यो। राति 8 बजे घटनाको खबर अल्काको माइती घरमा पुगेको थियो। यसबीच वडा अध्यक्ष यादवसँगै छोरीको कर्मघरमा आइपुगिन्। छोरी अल्काले झुन्डिएर आत्महत्या गरेको भनिएको थियो, तर त्यहाँ पुग्दा लास ओछ्यानमा थियो, उल्टी पनि गरेकी थिइन्। इलाका प्रहरी कार्यालय कटहरिया र गरुडा संयुक्त टोलीले पनि अल्कालाई त्यस्तै अवस्थामा देखेका थिए। तर अल्काको श्रीमान अन्केश र सासू शान्ति देवी भने फरार भइसकेका थिए। यसको खोजी भइरहेको छ। डीएसपी राजन कार्कीका अनुसार अल्काका ससुरा रामपुकार यादव भने सोही रात पक्राउ परे।